छ। माथि आमा र शिशुको यस्तो कलात्मक शैलीले तस्बिर कुँदिएको छ। त्यस पछाडि परी बनाइएको छ, त्यस पछाडि गणेशजी बनाइएको छ, गणेश भगवान बनाइएको छ। अनि त्यसको दायाँ बायाँ दुवैतिरबाट कल कल झरना बगिरहेको छ। यो देख्दाखेरि कसको मन आनन्दित हुँदैन। मैले तपाईँलाई एकदमै फेरि पनि हम्बल रिक्वेस्ट, तपाईँहरू यो बाटो हिँड्नु पऱ्यो भने चाहिँ आफ्नो गाडी हुनुभयो, बाइकमा हुनुभयो भने त प्रब्लमै भएन। सार्वजनिक सवारी साधनमा चढ्नुभएको छ भने पनि ल गुरुजी एकैछिन रोकिदिनुहोस्, हामी यो ठाउँ हेर्छौँ भनेर भन्नुभयो भने अरू पाहुनाहरू पनि आएर हेर्नुहुन्छ, उहाँहरू सबैलाई रमाइलो लाग्छ। तर मैले स्टल चाहिँ देखाइदिएको छु, 49 स्टल छ। चिया बाबु एक कप चिया खुवाउनुहोस्। स्यान्डविच चाहिँ तपाईँले बनाउनु भएको? बाबु स्यान्डविच चाहिँ तपाईँले बनाउनु भएको?
हजुर।
ओके।
कस्तो थियो बरु?
खान सके त एकदम मिठो थियो बाबु। खान सके त मिठो भनेको बुझ्नुभयो? के बुझ्नुभयो?
खानै सक्नु भएन भनेपछि।
होइन होइन, मिठो थियो यार, मैले मजाक गरेको, एकदम मिठो थियो। मेरो शब्दले त बयान कम हुन्छ भयो। ओके, ट्राभल विथ जितुमा जोडिनुभएका सबै साथीहरूलाई नमस्कार। आज मेरो यात्रा चितवनदेखि पोखरासम्मको यात्रा छ। अनि पोखरा जाँदै गर्दाखेरि बाटोमा मुगलिन कटेपछि आँबु गैरनभन्दा वरै मर्स्याङ्दी जलविद्युत परियोजनाको नजिक चाहिँ एउटा झरना छ। अनि त्यहाँ झरना मात्रै नभएर झरना आफैमा एकदमै सुन्दर छ, एकदमै रमणीय छ। त्यो मात्रै नभएर यस्तो राम्रो कलात्मक शैलीमा त्यहाँ ढुङ्गामा चित्रहरू बनाइएको छ, आकृतिहरू कुँदिएको छ। त्यो म तपाईँहरूलाई देखाउँछु, एकदम रमाइलो लाग्नेवाला छ। अनि आज चाहिँ तपाईँले मेरो कविता चाहिँ सुन्नुभयो होइन, सुन्नुभएको छ, मेरो एक्ट्सहरू पनि हेर्नुभएको छ, मैले रिल्समा, टिकटकमा, इन्स्टाग्राममा, युट्युबमा पनि राखिदिएको छु, हेर्नुभएको छ, राम्रै प्रतिक्रिया दिनुभएको छ। आज चाहिँ गीत पनि म एउटा गीत चाहिँ गाएर सुनाउँछु, एउटा गीत चाहिँ म आज गाउने भएँ है। अनि धेरै साथीहरूले गीत चाहिँ कस्तो सुनिँदो रहेछ त नि तपाईँको आवाजमा भनेर भन्नुभएको थियो। त्यही भएर आज म एउटा गीत चाहिँ कोसिस गर्छु, गीत चाहिँ आज म कोसिस चाहिँ गर्छु, हेरौँ कस्तो हुन्छ होइन। आज चाहिँ तपाईँको र मेरो चितवनदेखि पोखरासम्मको यात्रा है, भिडियो हेरेर साथ दिनु होला, रमाइलो हुनेवाला छ। मेरो गीत पनि आज चाहिँ सुनिनेछ है त। मलाई थाहा छ मेरो आवाज गीत गाउनको लागि बनेको चाहिँ होइन, मलाई त्यस्तो फिल हुन्छ। अनि गीत गाउनलाई मेरो सुर ताल केही पनि मिल्दैन, तर आज गुनगुनाउन मन लाग्यो है। कस्तो लाग्छ प्रतिक्रिया चाहिँ दिनु होला। हिन्दी गीत गाउँछु है, आशिकी 2 फिल्मको। ल सुरु गर्ने है त। हम तेरे बिन अब रह नहीं सकते, तेरे बिना क्या वजूद मेरा, तुझसे जुदा अगर हो जाएंगे तो खुद से ही हो जाएंगे जुदा, क्योंकि तुम ही हो अब तुम ही हो मेरी जिंदगी, अब तुम ही हो चैन भी मेरा दर्द भी मेरी आशिकी, अब तुम ही हो चैन भी मेरा दर्द भी मेरी आशिकी, अब तुम ही हो। यहाँसम्म आउनुभयो भनेपछि सुनिदिनु भयो चाहिँ ल कस्तो लाग्यो भनिदिनुहोस् है। ऐना पहरा हेर्नलाई धेरै समय बाँकी छैन। अब तपाईँ र मेरो यात्रा ऐना पहरा, त्यसपछि पोखरा है। अहिले चाहिँ यति बेला म मुगलिनमा छु। मुगलिनको पुरानो पुल देखाउँ ल। यो चाहिँ मुगलिनको पुरानो पुल हो है। ल साथी हो, अहिले चाहिँ यति बेला हामी ऐना पहरा आइसकेका छौँ। अनि यहाँ ऐना पहरा हेर्दाखेरि यस्तो राम्रो देखिएको छ है, म शब्दमा बयान गर्नै सकिरहेको छैन। अब चाहिँ तपाईँ र म ऐना पहरामा जाँदैछौँ। एकदमै राम्रोसँग व्यवस्थित गरिएको छ।
अनि यो चाहिँ कहाँनिर छ भने हामी मुगलिनबाट पोखरा आउँदै गर्दाखेरि मुगलिन र आँबुखैरेनीको बिचमा मर्स्याङ्दी जलविद्युत परियोजना छ, त्यसकै नजिक छ है। मैले अघि पनि भने। अब तपाईँहरूमा टिकट काउन्टरमा पुग्यौँ है, टिकट काउन्टरमा पुग्यौँ। अब सिस्टर एउटा टिकट दिनुहोस्। हजुर, कति रुपियाँ हो?
50 रुपियाँ।
हजुर हो,
50।
कति रुपियाँ अरे?
50 रुपियाँ।
Okay, thank you.
Okay, welcome.
हाम्रो टिकट आयो है। हस्, welcome, शुभ दिन सिस। अब चाहिँ तपाईँ र म, हजुर हस्, thank you दाई। माथिसम्म जान पाइन्छ है? हस्, thank you दाई। ल, यस्तो राम्रो छ नि, पहिला यतैको खिचौँ है, मलाई त हेरिराख्नु भएको छ। ओ ल, यहाँ चाहिँ एउटा हात्ती छ है। यो ठाउँ छ नि जुन, यहाँ चारैतिर हाम्रो देश नेपालको झन्डाहरू पनि राखिएको छ। यसले चाहिँ मनै पनि एकदम रमाइलो बनायो। अब चाहिँ तपाईँ र म झर्ना भएको ठाउँमा जान्छौँ। अनि मैले यो हाइलाइट्समा देखाइदिएको जुन त्यो ढुङ्गामा कुदिएको तस्बिर थियो, अब त्यो तस्बिर हेर्ने। अनि यहाँ रमाइलो कुरा चाहिँ के छ भने यहाँ हाम्रो जति पनि प्राकृतिक चिजहरू थिए, ढुङ्गाहरू थिए, त्यो केही पनि नष्ट नगरिकन बनाइएको छ। अनि यहाँ यो हिँड्ने बाटोहरू पनि एकदमै राम्रोसँग व्यवस्थित गरिएको छ। आउँदाखेरि हेर्न पर्ने चाहिँ छ। तपाईँहरू पनि यो ठाउँ चाहिँ यता आउने मेसो मिल्यो भने अथवा राजधानीतिर जाने समय मिल्दाखेरि चाहिँ रोकेर भिजिट गर्नको लागि पनि अनुरोध गरेँ है। के भयो?
आफ्नै मोबाइललाई कराएको मोबाइल झस्किएको।
नझस्किनुहोस् हजुर, नझस्किनुहोस्
तेरिका मोबाइल करायो। म त के को राख्ने झस्किनु भएको के।
है। ल, अहिले चाहिँ यति बेला हामी ऐना पारामा छौँ है। यो मुगलिन र आँबुखैरेनीको बिचमा पर्छ। एकदमै रमाइलो छ, मनोरम छ।
हामी चाहिँ सिक्नु पनि जाने भयो है। यसो भए के हो त, धोतीहरू त अस्ति नै आएको थियो नि त।
यति बेला चाहिँ तपाईँले ठ्याक्क मेरोभन्दा पछाडि गणेशजीलाई देख्दै हुनुहुन्छ है। यहाँ चाहिँ मैले शब्दमा भन्नुभन्दा पनि तपाईँहरू यो बाटो पर्दाखेरि आएर अवलोकन गरेर जाँदाखेरि फिल चाहिँ ओ my God, शब्दमा बयान गर्न सकिनँ, त्यस्तो राम्रो छ। अनि यहाँसम्म आउनुभयो भने जय गणेशाय नमो भनेर लेखिदिनु होला है, जय गणपति बाबा मोरिया भनेर नि लेखिदिनु होला। अब तपाईँहरू म माथि जान्छौँ, बबाल बबाल रमाइलो छ। सबै साथीहरूलाई नमस्कार। अहिले यति बेला चाहिँ म ऐना पहाडमा छु अनि तपाईँले मेरो पछाडि देख्दै हुनुहुन्छ कलात्मक शैलीमा ढुङ्गामा आमा र छोराको तस्बिर कुदिएको छ। रमाइलो कुरा चाहिँ के भने केही पनि नबिगारिकन यहाँ भएका चट्टानहरूलाई कति पनि नबिगारिकन यस्तो कलात्मक तरिकाले बनाइएको छ, कुदिएको छ। अनि यो मात्रै नभएर पापाकी परी भन्छौँ नि, परी पनि छ त्यहाँ है। सबै भिडियो बनाएर देखाउँछु। अनि यो चाहिँ हामीले पापाकी परी भन्छौँ नि, त्यही हो है। अब म खिचेर देखाउँछु। Thank you.
यो बाटो आउनुभयो भने चाहिँ तपाईँहरूले प्रत्यक्ष आफ्नै आँखाले हेरेर अवलोकन गरेर जानुपर्ने चाहिँ छ। अझै बर्सातको मौसममा आउनुभयो भने त यो झरना जहाँ गणेशजी पनि देखिएको छ, यहाँबाट पानी झर्दाखेरि हामीले कल्पनै गर्न सक्दैनौँ कति रमाइलो देखिन्छ होला। च्यानलमा नयाँ जोडिनु भएको छ भने सब्सक्राइब गरिदिनु होला। भिडियो सिद्धिएको छैन, अझै धेरै कुरा भन्न र धेरै कुरा देखाउन बाँकी छ। यो चाहिँ हामीले रिल्समा भिडियोमा भन्छौँ नि, पापा कि परी परी बनाइएको छ, यस्तो राम्रो देखिएको छ है। यहाँ आउँदाखेरि मन साँच्चीकै एकदम रमाइलो हुन्छ। प्रकृतिसँग नरमाउने त मान्छे नै छैन नि होइन। मानव हामी सबै मानिसहरू प्रकृतिसँग एकदम रमाउँछौँ। अनि यहाँ चाहिँ प्रकृतिको कञ्चन झरना बगेको छ अनि कलात्मक तरिकाले यो तस्बिरहरू कुदिएको छ। तल गणेश देखियो, हामीले गणेश भगवान देखियो। फेरि पनि यहाँ तपाईँहरूले हेर्दै हुनुहुन्छ भने श्री गणेशाय नमः भनेर लेखिदिनु होला। अनि अझै बर्खाको समयमा हामी आउँदाखेरि चाहिँ यो यहाँबाट हामीले परिकल्पना गरेको भन्दा पनि राम्रो रमणीय स्थल झरना देखिन्छ। अनि यो बाटो आउँदाखेरि चाहिँ हेर्नुहोस् है। अब तपाईँ र म अगाडि जान्छौँ, किनभने गणेशजीलाई त नजिकबाट हेर्न पर्यो तपाईँले र मैले, होइन? गणेशजीलाई दर्शन पनि गर्न पर्यो, झरना पनि हेर्न पर्यो, झरनाको चिसो पानी पनि छुन पर्यो, होइन? ल हेरेर साथ दिनु होला। Thank you brother.
हुन्छ दाइ।
म ऐनापारामा आइसके पछाडि एकदमै दुईजना एकदमै प्रिय भाइहरू भेट भयो। उहाँहरू नयाँ भ्लगर हुनुहुन्छ।
हजुर
तपाईँको च्यानलको नाम तपाईँ आफै भनिदिनुहोस्।
हजुर, मेरो च्यानल नाम रहेको छ क्यामेरा भ्लग। हजुरहरूले सब्सक्राइब गरेर चाहिँ यसो सपोर्ट देखाइदिनु। उहाँ पनि एकदमै भर्खरै भेटेको है, हामी चाहिँ यहाँ झर्ना हेर्नको लागि चाहिँ उहाँ दाइलाई पनि यसो सब्सक्राइब गर्नु, फलो यता त के के हुन्छ सबै गर्नुहोस्, सेयर पनि हानिदिनुहोस्, कमेन्ट चाहिँ हान्न नभुल्नु होला।
हो, सबै गरिदिनुहोस्।
या
म भाइको च्यानलको लिङ्क म यहाँ डिस्क्रिप्सनमा राखिदिन्छु है।
हजुर हुन्छ, thank you so मच दाइ, एकदम धन्यवाद।
हस् हस् हस्, welcome. ल शुभ दिन। ल अब तपाईँहरू म अगाडि जान्छौँ।
हुन्छ।
भिडियो र साथ दिइराख्नु भएको छ, तपाईँहरू सबैलाई विशेष धन्यवाद। अब हामी अगाडि जाँदैछौँ है। अब चाहिँ तपाईँ र म गणेशजी भएको ठाउँमा, झरना भएको ठाउँमा जाँदैछौँ है। गणेशजी भएको ठाउँमा जाँदैछौँ। अनि तल चाहिँ कञ्चन झरना बगिरहेको छ। बडो रमाइलो मनमोहक छ। थुप्रै पर्यटकहरू यहाँ हेर्न, घुम्न, डुल्न आउनुभएको छ। ऐनापाराको गणेशजी भएको ठाउँमा आइसक्यौँ, जहाँ कल कल झरना झरेको छ। हामी त्यहाँसम्म पनि पुग्छौँ है। त्यो झरनाको पानी छोएर हेर्छौँ कति चिसो छ होइन। झरनाको पानी चिसो छ, त्यो पानी हेर्छौँ है। पहिला माथि नै अहिले चाहिँ हामी यति अगाडिसम्म आयौँ, तर यो बर्खाको समयमा चाहिँ यहाँबाट ब्लक गरिएको छ, त्यहाँभन्दा माथि चाहिँ आउन पाइँदैन। हामी चाहिँ अहिले पानी नै सम्म पुग्यौँ, तर त्यो बेलामा चाहिँ बर्खाको समयमा आउनुभयो भने चाहिँ तपाईँहरू उहाँ माथिसम्म जान नपाउनुहुन्छ होला सायद। म जान्छु है, हस्, thank you. ल यो चाहिँ एकदमै कलात्मक शैलीमा पत्थरहरूमा आमा र शिशुको तस्बिर कुदिएको छ। कस्तो लाग्यो तपाईँहरूलाई? पक्कै पनि मन पर्यो होला। अब हामी तल जाँदैछौँ है। मलाई चाहिँ एकदमै रमाइलो लाग्यो, मनमोहक लाग्यो। यस्तो रमाइलो ठाउँमा आउन पाउँदा नरमाइलो लाग्ने त कुरै भएन होइन। अब तपाईँहरू म तल जाँदैछौँ, तलसम्मको भिडियो खिचेर देखाउँछु। तपाईँको र मेरो यात्रा पोखरासम्मको त छँदैछ। बाटोको सम्पूर्ण दृश्यहरू भिडियोमा कैद गरेर म तपाईँहरूलाई देखाउँछु, आफ्नो अनुभव पनि साट्छु। भिडियो हेरेर साथ दिइराख्नु भएको छ तपाईँहरू सबैलाई विशेष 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 धन्यवाद व्यक्त गर्दै हामी अझै अगाडि जाँदैछौँ है। कुनै पनि स्टोनहरूलाई, ढुङ्गाहरूलाई नबिगारिकन एकदमै कलात्मक शैलीले तस्बिर कुदिएको छ। हेर्नुहोस् त, हामी कहाँ कति राम्रो राम्रो मूर्तिकारहरू हुनुहुन्छ, यस्तो राम्रो तस्बिर बनाइएको छ नि, हेर्दाखेरि एकदमै क्या छुट्याउनै नसकिने त्यस्तो खाले रमाइलो छ। भिडियो हेरेर साथ दिइराख्नु भएको छ, तपाईँहरू सबैलाई विशेष धन्यवाद। अनि ओ हामी नेपाली हाम्रो नेपाल भनेर लेखिएको छ, अनि ग्रेटर नेपालको नक्सा पनि छ, अनि दायाँ बायाँ नेपालको झन्डा पनि छ। मनमोहक छ हौ। सौजन्य डाँडा टोल सुधार समिति वडा नम्बर 3 बाट रहेछ। तपाईँहरूलाई पनि देखाउँ है, हेर्नुहोस् त। ओहो, हेर्नुहोस् त कति राम्रो है, स्लोगन पनि राम्रो लेखिएको छ, बडो रमाइलो लाग्यो है। अब तपाईँ र म पोखरासम्मको यात्रा छ है। ग्रेट। कस्तो लाग्दैछ तपाईँहरूलाई भिडियो? तपाईँहरूको आफ्नो अमूल्य प्रतिक्रिया दिनुहोला है। आज त मैले तपाईँहरूलाई गीत गाएर पनि सुनाएँ नि है। अनि तल आउँदाखेरि अघि पनि मैले देखाएँ, अहिले पनि यस्तो राम्रोसँग यहाँ के देखिएको छ? हात्ती देखिएको छ है। यहाँ हात्ती पनि छ। यस्तो रमाइलो महसुस भइरहेको छ कि म मेरो शब्दमै बयान गर्न सक्दिनँ। अनि यहाँ चाहिँ हात्ती, ल हेर्नुहोस्, हात्ती पनि बनिएको छ। माथि आमा र शिशुको यस्तो कलात्मक शैलीले तस्बिर कुदिएको छ। त्यस पछाडि परी बनाइएको छ, त्यस पछाडि गणेशजी बनाइएको छ, गणेश भगवान बनाइएको छ। अनि त्यसको दायाँ बायाँ दुवैतिरबाट कल कल झरना बगिरहेको छ। यो देख्दाखेरि कसको मन आनन्दित हुँदैन। मैले तपाईँलाई एकदमै फेरि पनि हम्बल रिक्वेस्ट, तपाईँहरू यो बाटो हिँड्नु पऱ्यो भने चाहिँ आफ्नो गाडी हुनुभयो, बाइकमा हुनुभयो भने त प्रब्लमै भएन। सार्वजनिक सवारी साधनमा चढ्नुभएको छ भने पनि ल गुरुजी एकैछिन रोकिदिनुहोस्, हामी यो ठाउँ हेर्छौँ भनेर भन्नुभयो भने अरू पाहुनाहरू पनि आएर हेर्नुहुन्छ, उहाँहरू सबैलाई रमाइलो लाग्छ है। अनि तपाईँहरूले भिडियो बनाएर पोस्टाइदिनु भयो, फोटो खिचेर पोस्टाइदिनु भयो भने हामी कहाँ भएका प्राकृतिक सम्पदाहरू अनि हामी कहाँ भएका यस्ता कलात्मक सम्पदाहरूलाई पनि हामीले अरूको माझमा देखाउन सक्छौँ। धेरै मानिसहरू आएर यो ठाउँहरू हेरिदिनु भयो भने हाम्रो देशमा पर्यटन विकासमा पर्यटनलाई केही न केही राहत त पुग्छ नै है। भिडियोहरू साथ दिइराख्नु भएको छ, विशेष धन्यवाद। अझै बाँकी छन् है, भिडियो चाहिँ हेर्नुपर्छ, अझै बाँकी छन्। ल साथी हो, अहिले चाहिँ तपाईँ र म ऐना पहाडा हेरेर निस्किसकेका छौँ। मिठो मिठो प्रतिक्रिया दिनुभएको छ, ती सबैको लागि जतिसुकै मैले धन्यवाद भने पनि कमै हुन्छन्। ऐना पहाडा हेरेर झरेँ नि त, अनि झर्दै गर्दाखेरि ठ्याक्कै यहाँको भाइले चटपट बेचिराख्नु भएको रहेछ, पेटमा मुसा दौडिरहेको। अनि 49 स्टोर रहेछ। 49 स्टोर भनेको RS 49 लेख्नु भएको छ होइन हो? हो, त्यो पसलमा आएर हेर्नुभयो भने चाहिँ यहाँ भाइले चिया बनाएर खुवाउनुहुन्छ। चिया चाहिँ खाएको छैन भाइले, भर्खरै स्यान्डविच खुवाउनु भयो, स्यान्डविच चाहिँ मिठो थियो। तपाईँले बनाएको हो?
हजुर हजुर।
एकचोटि मास्क खोलेर हाई भनिदिनु नि त,
सेनो फलो मलाई हाई चाहिँ भन्नु।
किन राम्रो हुनुहुन्न र? भाइले मास्क चाहिँ नखोल्ने रे, चिन्नुहुन्छ भनेर होला है। भाइले मास्क नखोलेपछि भाइको त स्किप गरिदिने हो, त्यो चाहिँ भाइको चाहिँ देख्नु भएको छैन। तर मैले स्टल चाहिँ देखाइदिएको छु, 49 स्टल छ। चिया बाबु
यो सस हेर्नु ल, हस् है।
एक कप चिया खुवाउनुहोस्। स्यान्डविच चाहिँ तपाईँले बनाउनु भएको?
यो राखिदिनु त।
बाबु स्यान्डविच चाहिँ तपाईँले बनाउनु भएको?
हजुर हजुर।
ओके।
कस्तो थियो बरु?
खान सके त एकदम मिठो थियो बाबु।
हो,
खान सके त मिठो भनेको बुझ्नुभयो?
बुझ्यो,
के बुझ्नुभयो?
खानै सक्नु भएन भनेपछि।
होइन होइन, मिठो थियो यार, मैले मजाक गरेको, एकदम मिठो थियो। मेरो शब्दले बयान कम हुन्छ भयो। ओके, यो चिया मेरो लागि हो बाबु।
हजुर एकदम। यो ससेस हेर्नु त हौ।
चिया बाबु, चिया मिठो भएछ भनिदिउँ कि साँच्चै भनिदिउँ?
हजुर साँच्चै भन्दैन।
मिठो भएछ है।
कति बनाइदियो चटपट हजुरलाई?
ल साथी हो, अब चाहिँ तपाईँको र मेरो यात्रा पोखरासम्मको छ। हामी गाडीमा आइसकेका छौँ है। अब पोखरासम्मको यात्रा है। ल साथी हो, अहिले चाहिँ हामी अब पोखरा जाँदैछौँ। ऐना पार्कबाट गेस्टहरूलाई पनि भेट्यो, उहाँहरूलाई पनि बाटोमा ड्रप गरेर म चाहिँ पोखरा जाँदैछु। बाटोको दृश्यहरू पनि म तपाईँहरूलाई खिचेर देखाउँछु। अनि हजुरहरूलाई कस्तो लाग्दैछ, बोल्नुहुन्छ केही?
हामीलाई धेरै धेरै रमाइलो लागेको छ।
Okay great. ऐना पहरा चाहिँ कस्तो लाग्यो?
रमाइलो, राम्रो, सुन्दर।
रमाइलो लाग्यो। हजुर चाहिँ बोल्नुहुन्न? नबोल भनेको छ डक्टरले?
होइन।
हजुर धेरै बोल्यो भने बोली सिद्धिन्छ भने जस्तो लाग्यो।
होइन होइन।
त्यस्तो त भनेको छैन नि होइन?
भने होइन।
अनि नहाँस पनि भनेको छैन नि? हजुर
भने छैन, झन् जल्दी
भने होइन, झन् धेरै हाँस्नुहोस् भन्न।
धेरै बाँच्नुहोस् भनेछन्।
झन् धेरै हाँस्नुहोस् भनेछन्।
जो धेरै हाँस्यो ऊ धेरै बाँच्यो अरे।
तर तपाईँलाई मैले अघि देखेदेखि एक घन्टा भयो तपाईँलाई देखेको, एकचोटि पनि हाँसेको देखिनँ, किन होला?
खै हाँसेको।
ल एकचोटि दाँत नदेखेकन हाँसिदिनुहोस्। के भयो दिदी? के भयो दिदी? हजुर
बाहिर हेर्नु दिदीले त
लाज लाग्यो।
हजुर
बाहिर हेर्नुभयो।
ल ल ल ठिक छ ठिक छ। ल गर्नुपर्ने हो है, गाई फेरि
बिचरा काकुन जाने माइक्रो रहेछ कि एउटा मात्रै।
हिउँदो बर्खालिक बेसी बेरी गोठ चढ्ने रनबना, कोसित गयो आज किन मसितै छैन मेरो मन, बरालिने मन डुली हिँड्ने मन,
झन् मेरो।
ड्रमले रोकिदिनु होला।
बरालिने मन डुली हिँड्ने मन बिरानो र मेरो यात्रा पोखरासम्मको एकदमै रमाइलो पनि हुँदैछ है, रमाइलो पनि भयो।
कोही रोकिदिनु भएन।
थुप्रै कुराहरू मैले भने, गीत पनि गाएँ सुनाएँ है। कस्तो लाग्यो कुन्नी तपाईँहरूलाई? जस्तो लाग्यो त्यस्तै प्रतिक्रिया दिनुहोला। तपाईँको प्रतिक्रिया नै मेरा अगाडिको दिनका लागि मार्गनिर्देशन हुन्। भिडियोलाई बिट मारौँ क्या है, धेरै लामो भयो। अर्को भिडियोमा चाहिँ हामी मेरो दैनिक लाइफ पनि देखाउँछु। केही साथीहरूले मेरो दैनिक जीवन पनि देखा भन्नुभएको छ। अब भ्लगहरू त मैले देखाइरहेको हुन्छु, अब दैनिकी देखा भनिसके पछाडि अब म मेरो साथीहरूसँगको भिडियो लिएर आउनु पर्यो होइन। भिडियोहरू साथ दिनुभयो तपाईँहरू सबैलाई विशेष धन्यवाद। हजुरहरूको हरेक पल रमाइलो अनि सुखमय तरिकाले व्यतीत होस्। हस्, thank you.